राजुनाथ पाण्डेलाई समेत गाह्रो परिरहेछ यो सुरक्षा गर्न।
हार्दिक अनुरोध गर्दछौँ काठमाडौँ महानगरपालिकाका प्रमुख।
यहाँ एकदम सुरक्षा गर्न गाह्रो। दर्शक पनि यतिखेर काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहको आगमन भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ भिड एकदमै छ। मेयर बालेन शाह यहाँ देख्न सक्नुहुनेछ, यति धेरै भिड छ, यति धेरै भिड छ, भिड एकदमै भिड छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ बालेन शाह आउँदाको क्रेज, मेयर साहब आउँदाको क्रेज यहाँ देख्न सक्नुहुनेछ। उहाँ आउँदै हुनुहुन्छ र उहाँ आउँदाखेरि यस्तो क्रेज यहाँ देख्न सक्नुहुनेछ, कति धेरै हुनु। क्रेज यहाँ यस्तो क्रेज छ, यस्तो क्रेज छ यहाँ। यहाँ देख्न सक्नुहुन्छ
साइडमा लाग्नु
हुनेछ, एकदमै एकदमै क्रेज छ यहाँ। बालेन बालेन नारा यहाँ देख्न सक्नुहुनेछ, पुरै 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 यहाँ यतिखेर यहाँ राजुनाथ पाण्डेलाई समेत गाह्रो परिरहेछ यो सुरक्षा गर्न। बालेनको क्रेज, बालेनको चर्चा यतिखेर यहाँनिर पुरा राजा महाराजा भन्दा धेरै उहाँलाई स्वागत गर्नका लागि यहाँ दर्शकहरू आइराख्नु भएको छ।
अरे क्यामेरा यस्तो न, माथि माथिबाट खिच न यार।
यहाँ एकदम सुरक्षा गर्न गाह्रो भइरहेछ।
माथि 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 माथि।
यहाँ एकदमै धेरै गाह्रो गाह्रो एकदम गाह्रो, यहाँ सुरक्षा गर्नै गाह्रो यहाँ देख्न सक्नुहुन्छ मेयर बालेन शाह आउँदा। यहाँ बालेन यहाँ मेयर बालेन शाह यहाँ आइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ पुरै धुलो मैलो एकदमै गाह्रो अवस्था छ यहाँ।
स्टेजतर्फ निकै नै भिडभाड रहेको हामीले देखिरहेका छौँ। यतिखेर हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइरहेको छ स्टेजतर्फ। स्टेजतर्फ प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ काठमाडौँ महानगरपालिकाका प्रमुख।
नगरपालिकाका प्रमुख कला संस्कृति र पौराणिक धरोहरको संरक्षणमा प्रतिबद्ध व्यक्तित्व, आफ्नो कर्तव्य पथमा कटिबद्ध धेरैभन्दा धेरै प्रिय व्यक्तित्व श्री बालेन्द्र शाहज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्न अनुरोध गर्दछु। राजु पाण्डेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी काठमाडौँ प्रहरी बल ठुलो साथ सहयोग दिएर दिन रात नभनिकन सहयोग गर्नुहुने काठमाडौँ महानगर पूर्व क्षेत्र प्रमुख दिनेश अर्यालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
राम्रै उठिन्छ र हाम्रो सुनिल सरकोमा।
हस्, धेरै धेरै धन्यवाद मेरो आदरणीय दाजु, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी 3 करोड नेपालीको मन मुटुमा बस्न सफल हुनुभएका आदरणीय मेयर साहबज्यू, त्यसै गरी ड्यासमा रहनुभएका उपप्रमुखज्यू, त्यसै गरी ड्यासमा रहनुभएका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। निरन्तर 4 दिन पछाडि आज यहाँ कार्यक्रम, यो ग्राउन्डमा कार्यक्रम भएको छ। तपाईहरुको साथ, तपाईहरुको माया, तपाईहरुको हौसलाले गर्दाखेरि आज कार्यक्रम भव्य र सभ्य भएको छ र विशेष गरेर नियमित यो कार्यक्रमलाई सफल बनाउनुपर्छ, यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ, उत्कर्षमा पुर्याउनुपर्छ भनेर जसरी तपाईहरु सबैजना यहाँका क्लब, यहाँका सङ्घ संस्था, टोल सुधार समिति, व्यापार सङ्घ, सबै दाजुभाइ दिदीबहिनी आमा बुवादेखि लिएर सबैलाई विशेष गरेर धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने तपाईँ हामी सबै जोडिएर नै आज कार्यक्रम सफल भएको छ। कार्यक्रम सफलको लागि अगाडि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि हामी गरेर देखाउनुपर्छ भनेर अगाडि आएका मानिसहरू भएको भएर तपाईँहरूसँग जहिले पनि हाम्रो सहकार्य हुनेछ। तपाईँहरूको समस्यामा जहिले पनि हातेमालो गर्नेछौँ र कार्यक्रम सभ्य होस्, भव्य होस् र कार्यक्रमलाई नियमित रूपले तपाईँहरूको माया होस् भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
बसेर बसिराख्नु भएको छ सेल्फी खिच्नको लागि।
आस्यो आस्यो भन्दा भन्दा गइसक्नु भयो, के भन्नु, आउनु न भएन।
गाडीमा आउनु भएपछि तपाईँहरू काठमाडौँ यहीँ 32कै हो?
अनि हामी 32को हो।
मेयर साहबलाई जिताउनु भएको तपाईँहरूले?
हो, हामीले जितायो।
आज यति धेरै हेर्नुहोस् त, हजारौँजना जनताहरू तपाईँहरू लाइन लगाएर बसिराख्नु भएको छ,
लाखौँजना हुनुपर्छ क्या, हजारौँ भएर हुन्छ।
लाखौँजना है।
हो त नि,
मेयर साहबलाई भनेपछि हिँडाएर ल्याउनु पर्यो, सेल्फी खिच्न दिनु पर्यो।
ल्याउनै पर्यो, हिँडेर ल्याउनु पर्यो। यो ठाउँमा फुटबल खेलेर मेयर साहब त हिँडेर आउनु पर्यो नि।
है तपाईँहरूको छिमेकी पनि हुनुहुन्छ त मेयर साहब त?
हो नि, फुटबल खेलेर बन्नु हो, छिमेकी हो।
कस्तो लाग्छ उहाँको काम कारबाही अहिले जसरी तपाईँहरूले स्वागत गर्न आउनु भएको छ?
एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ
राजाको काम गर्नुभएको छ उहाँले।
राजाको काम है।
हो,
यो महोत्सव हेर्न आउनु भयो कि मेयर साहब हेर्न?
मेयर साहब हेर
यो भर्खर उपमेयरज्यू त जानुभयो, फोटो खिच्न पाउनु भयो कि भएन?
यहाँ खोइ तपाईँहरू अगाडि अगाडि भन्नु।
पत्रकार साथीले छेकिदिनु भयो है।
हो।
भनेपछि मेयर साहबसँग फोटो खिच्ने।
विशिष्ट अतिथि एवं उपप्रमुख ज्यू, यहाँको सारगर्भित मन्तव्यको लागि र अब हामी करिब करिब।
नमस्ते नमस्ते।
वडा नम्बर 10 का वडा सदस्य सतीश तन्दुकार दाई हुनुहुन्छ। दाई स्वागत छ।
हजुर धन्यवाद।
प्रथम कोटेश्वर महोत्सव काठमाडौँ राजधानीमा नै प्रथमचोटि हुँदै रहेछ महोत्सव, होइन? कसरी लिनु भएको छ यसलाई?
यसलाई हामीले एकदमै राम्रो र उत्साहसँग लिइरहेको छु। यस्तो चाहिँ नि हरेक वडा वार्डमा यस्तो चाहिँ नि महोत्सव हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
भनेको अब यो कोटेश्वर सँगसँगै निरन्तरता पाउनेछ। बानेश्वरमा कहिले हुँदैछ महोत्सव?
हामीले चाहिँ नि मैले चाहिँ नि के गरेको छु भने हाम्रो नि एउटा प्रपोजल बनाइरहेको छु, शिक्षा सँगसँगै सङ्गीत भन्ने एउटा चाहिँ नि हामीले पनि नारासहित शिक्षासँग सङ्गीत भन्ने एउटा जोडेर हामीले चाहिँ नि यस्तै कन्सर्टहरू गर्ने हाम्रो 10मा पनि एउटा योजना भइरहेछ।
भनेको यो सुरुवात हो, अब यसले कन्टिन्युसली पाउनेछ, अन्त पनि हुनेछ काठमाडौँभित्र, होइन त?
एकदम यो हुनैपर्ने हो। हेर्नु यो यसमा सबै कुरो हाम्रो भनौँ न सबै वडाको पनि सबै जोड्ने कुराहरू छन्। त्यसपछि स्टलहरू व्यवसायहरू पनि भयो, जस्तो हाम्रो पनि यहाँ दुई चारवटा 10का पनि हामीले जुन वडाबाट उत्पादन गरेकाहरू चिजहरू छन् यहाँ राखिरहेको छन् स्टलमा। यो त एकदमै राम्रो हो, एकदमै राम्रो छन्।
अब कोटेश्वरमा प्रथमचोटि हुँदैछ भनेपछि पहिलोचोटि मेयर बनेका बालेन शाहको प्रभाव हो कि क्या हो कतै कतै?
यस्तो अब मेयर साहब पनि आफै आउने हुनुहुन्छ, अहिले मेयर साहबले नै सम्बोधन आफै गर्नुहुन्छ र यो चाहिँ नि मेयर साहब आउने भएर पनि हो कि एकदमै उत्साह पनि यहाँ उ भइरहेछन् र पहिलोचोटि मेयर साहब पनि यस्तो उसमा कार्यक्रम आइरहन्छ। जस्तो एउटा स्नोकर हामीले गर्दाखेरि आउनुभएको थियो, त्यसपछि अब यो चाहिँ नि यस्तो उसमा चाहिँ नि पहिलोचोटि आइराख्नु भएको छ।
हजुर,
यो एकदमै राम्रो खुसी हो र यस्तोमा मेयर साहब पनि आएर एउटा हौसला चाहिँ दिनुपर्छ।
भनेको काठमाडौँको नेतृत्वमा बालेन शाह आए पछाडि पनि यो कुराहरू जुन अहिलेसम्म असम्भवै रहेछ नि, किनकि पहिलोचोटि भने पछाडि कोटेश्वर जस्तो ठाउँमा धेरै ठाउँमा भ्याली बाहिर हामीले कयौँचोटि भएको सुनिरहेका छौँ, काठमाडौँमा यसरी पहिलोचोटि यो कोटेश्वरमा हुँदैछ भनेपछि मेयर बालेन शाहको पनि कुनै संलग्नता छ, उहाँको पनि केही प्रभाव परेको छ यो हुनुमा?
अनि उहाँ पनि एकदम खुसी हुनुहुन्छ, त्यो त आइराख्नुहुन्छ नि, अहिले आउने हुनुहुन्छ। यो त अब यो सुरुवात हो, यो चाहिँ अब यस्तै विभिन्न वडाले पनि गर्नुपर्छ र हाम्रो दसले पनि मैले नि एउटा के अरे एउटा शिक्षासँग सङ्गीत भनेर हामीले पनि एउटा आयोजना गर्दैछु। तपाईँहरूलाई सबैलाई खबर भइहाल्छ। यो चाहिँ अब हामीले पनि अब सकभर चाँडै नै यसरी नै एउटा आयोजना चाहिँ नि कार्यक्रम गर्दैछ।
पक्कै।